नेपाल प्रिमियर लिग एनपिएलको मिति नजिकिएसँगै सुदूरपश्चिम रोयल सामाजिक सञ्जालमा आक्रामक देखिएको छ र ऊ फेसबुकमा 1 लाख फलोअर्स पूरा गर्ने मामलामा एनपिएलको नम्बर 1 टिम पनि बनिसकेको छ। सामाजिक सञ्जालमा तुफान देखाइसकेको सुदूरपश्चिमको टिम चाहिँ कति बलियो छ त? आउनुहोस् आज यही विषयमा चर्चा गरौँ। सुदूरको शान मैदानमा तुफान नाराका साथ एनपिएल खेल्ने तयारीमा रहेको सुदूरपश्चिमलाई उपाधि दावेदारको रूपमा हेरिएको छ। समर्थकको सोही आशालाई यथार्थमा परिणत गर्न खेलाडी र प्रशिक्षक पनि तयारीमा व्यस्त छन्। सुदूरपश्चिमले मुख्य प्रशिक्षकको रूपमा नेपाली टिमका पूर्व हेड कोच जगत टमाटा तथा मेन्टरमा अस्ट्रेलियाका चर्चित क्रिकेटर ब्राड हजलाई नियुक्त गरिसकेको छ। यस्तै उसले अहिलेसम्म 4 जना विदेशी खेलाडी अनुबन्ध गरेको छ। सुदूरपश्चिमले विदेशी खेलाडीको रूपमा न्युजिल्यान्डका स्कट कुगलेन, इङ्ल्यान्डका सैफ अली जैब, स्कटल्यान्डका ब्रान्डन म्याकमुलन र युएका रोहन मुस्तफालाई अनुबन्ध गरेको हो। उनीहरूमध्ये बलिङ अलराउन्डर कुगलेनले आइपिएल, सिपिएल लगायत विभिन्न व्यावसायिक लिग खेलिसकेका छन्। यस्तै उनले न्युजिल्यान्डका लागि अन्तर्राष्ट्रिय टी20मा 16 विकेट पनि लिएका छन्। सबै प्रारूपको टी20 क्रिकेटमा उनले 162 खेलमा 168 विकेट लिएका छन्। त्यस्तै कुगलेनले 1000 भन्दा बढी रन बनाएका छन्। प्रथम श्रेणी क्रिकेटमा उनको नाममा 4 शतक समेत छ। यस्तै युएका रोहन मुस्तफा पनि सुदूरपश्चिमको जर्सीमा देखिनेछन्। एसोसिएटका उत्कृष्ट अलराउन्डर मुस्तफा नेपाली क्रिकेटमा परिचित छन्। उनले हालसम्म 58 टी20आईमा 1000 भन्दा बढी रन बनाएका छन्। अफ स्पिन बलिङ गर्ने मुस्तफाको नाममा 75 विकेट पनि छ। उनले Abu Dhabi T10 league, global T20 र इन्टरनेसनल लिग समेत खेलिसकेका छन्। मुस्तफाले नेपालमा धनगढी प्रिमियर, पोखरा प्रिमियर र एभरेस्ट प्रिमियर लिगको पनि अनुभव हासिल गरिसकेका छन्। स्कटल्यान्डका 25 वर्षीय ब्याटिङ अलराउन्डर ब्रान्डन म्याकमुलनले पनि सुदूरपश्चिमबाट एनपिएल खेल्नेछन्। सन् 2023मा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनले राम्रो प्रदर्शन गर्दै आएका छन्। हालसम्म ब्रान्डनले 16 खेलमा 6 अर्धशतकसहित 497 रन बनाएका छन्। उनी आक्रामक ब्याटिङका लागि परिचित छन्। ब्रान्डनले हालै मात्र अमेरिका विरुद्धको ओडिआई खेलमा 151 रनको शानदार इनिङ खेलेका थिए। साथै उनले गत सेप्टेम्बरमा अस्ट्रेलिया विरुद्ध लगातार 2 अर्धशतक हिर्काए। ब्रान्डनले टी20आईमा प्राय ओपनिङमा ब्याटिङ गर्ने गर्छन्। सुदूरपश्चिमको टिममा रहेका अर्का विदेशी खेलाडी हुन् इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर सैफ अली जैब। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्युको मौका नपाए पनि उनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। जैबले हालसम्म टी20मा 74 खेलमा 1200 भन्दा बढी रन बनाएका छन्। सोलो लेफ्ट आर्म बलिङ गर्ने उनले 12 विकेट पनि लिएका छन्। जैबले इङ्ल्यान्डका प्रतिष्ठित प्रतियोगिता खेलिसकेका छन्। यस्तै घरेलु खेलाडीको रूपमा सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, अर्जुन कुमाल, खडक बोहरा, नरेश बुढाएर, अमित श्रेष्ठ, नरेन साउद र बसन्त खत्री रहेका छन्। समग्रमा हेर्दा सुदूरपश्चिमको टिममा अलराउन्डरको संख्या बढी छ। ब्याटिङमा उसँग टप अर्डरका लागि ब्रान्डन म्याकमुलन, नरेश बुढाएर, ईशान पाण्डे, खडक बोहरा र अर्जुन कुमाल रहेका छन्। उनीहरूमध्ये अर्जुनले U19 Asia कपका कारण एनपिएलको सुरुवाती खेल गुमाउनेछन्। सुदूरपश्चिमको टिममा मध्यक्रममा रोहन मुस्तफा, आरिफ शेख, सैफ अली जैब, विनोद भण्डारी र अमित श्रेष्ठ रहेका छन्। फिनिसरको रूपमा सुदूरपश्चिममा विश्वकीर्तिमानी अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनले नै पहिलो सिजनमा सुदूरपश्चिमको कप्तानी गर्ने सम्भावना प्रबल छ। सुदूरपश्चिम फास्ट बलरमा भने कमजोर देखिन्छ। उसँग विशेषज्ञ तीव्रगतिका बलरको रूपमा अविनाश बोहरा र स्कट कुगलेन मात्र रहेका छन्। स्पिनमा भने सुदूरपश्चिममा प्रशस्त विकल्प छन्। उसँग प्रमुख स्पिनरको रूपमा दिपेन्द्र सहित नरेन साउद, रोहन मुस्तफा र सैफ अली जैब रहेका छन्। आसन्न एनपिएलमा सुदूरपश्चिमले पहिलो खेलमा मङ्सिर 18मा विराटनगरसँग प्रतिस्पर्धा गर्ने तालिका छ।